इरानका सडकहरू अहिले रणमैदान बनेका छन्। विगत 14 दिनदेखि जारी प्रदर्शनले इस्लामिक गणतन्त्रको जग हल्लाइदिएको छ। न्युयोर्क टाइम्सका अनुसार यदि इरानी सरकारले प्रदर्शनकारीमाथि दमन जारी राखेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य कारवाहीको कदम चाल्ने विषयमा गम्भीर विचार गरिरहेका छन्। यसका लागि अमेरिकी अधिकारीहरूले राष्ट्रपति ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य हमलाका विकल्पहरूबारे ब्रिफिङ गरेका छन्। अधिकारीहरूले बताएअनुसार राष्ट्रपतिले अझै अन्तिम निर्णय भने लिइसकेका छैनन्। ट्रम्पले शनिबार सामाजिक सञ्जालमा लेखेका छन्, इरान स्वतन्त्रतातर्फ हेरिरहेको छ जुन पहिले कहिल्यै भएको थिएन। अमेरिका सहयोगका लागि तयार छ। अर्कोतर्फ इरानी संसदका सभामुख मोहम्मद बागेर कालिबाफले आइतबार चेतावनी दिँदै भनेका छन्, यदि अमेरिका वा इजरायलले इरानमाथि हमला गरेमा दुवैलाई कडा जवाफ दिइनेछ। टाइम म्यागजिनले तेहरानका एक चिकित्सकलाई उद्धृत गर्दै कम्तीमा 217 प्रदर्शनकारीको मृत्यु भएको जनाएको छ। प्रदर्शनका क्रममा सयौंको संख्यामा हताहती भए पनि यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। समाचार एजेन्सी एपीका अनुसार अहिलेसम्म 2600 भन्दा बढी मानिसलाई पक्राउ गरिएको छ। इरानमाथि हमलाको आशंकाले इजरायल हाई अलर्टमा। इरानमाथि अमेरिकी हमलाको आशंकाका कारण इजरायल हाई अलर्टमा छ। रोइटर्सले इजरायली स्रोतहरूलाई उद्धृत गर्दै स्थितिलाई ध्यानमा राख्दै इजरायली सुरक्षा एजेन्सीहरूले सतर्कता बढाएको उल्लेख गरेको छ। इजरायल र इरानले गत जुन महिनामा 12 दिनको युद्ध लडिसकेका छन्, जसमा अमेरिकाले इजरायलसँग मिलेर हवाई हमला गरेको थियो। शनिबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच फोनमा कुराकानी भएको थियो। रिपोर्टका अनुसार यस कुराकानीमा इरानमा अमेरिकी हस्तक्षेपको सम्भावनाबारे चर्चा भएको थियो। अमेरिकी अधिकारीहरूले टेलिफोन वार्ताको पुष्टि गरे पनि कुराकानीका एजेन्डाहरू भने सार्वजनिक गरेका छैनन्। इरानको अमेरिका र इजरायललाई धम्की। इरानले अमेरिकाको सम्भावित सैन्य कारबाहीप्रति कडा चेतावनी जारी गरेको छ। इरानी संसदका सभामुख मोहम्मद बागेर कालिबाफले भनेका छन्, यदि प्रदर्शनकारीको बहानामा अमेरिकाले इरानमाथि हमला गरेमा अमेरिकी सेना र इजरायल दुवै इरानको निशानामा हुनेछन्। यो पहिलो पटक हो जब इरानी नेतृत्वले सम्भावित जवाफी कारबाहीमा इजरायललाई पनि सिधै निशाना बनाउने कुरा गरेको छ। प्रदर्शनकारीलाई मृत्युदण्डको धम्की। विगत 2 हप्तादेखि जारी सरकार विरोधी प्रदर्शनका क्रममा सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले प्रदर्शनकारीहरू विरुद्ध कडा नीति अपनाएका छन्। इरानका महान्यायाधिवक्ता मोहम्मद मोवाहेदी आजादले प्रदर्शनमा संलग्न व्यक्तिहरूलाई भगवानको शत्रु, खुदाको दुश्मन मानिने र जस अन्तर्गत मृत्युदण्डको सजाय हुन सक्ने चेतावनी दिएका छन्। यता बेलायतको राजधानी लन्डन स्थित इरानी दूतावास बाहिर पनि प्रदर्शन भएको छ। यस क्रममा प्रदर्शनकारीले इरानी दूतावासको इस्लामिक गणतन्त्रको झण्डा हटाएर सन् 1979 को इस्लामिक क्रान्तिभन्दा पहिले प्रयोग हुने झण्डा फहराएका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोमा प्रदर्शनकारीले सिंह र सूर्यको चिन्ह भएको तिरङ्गा झण्डा लगाएको देखिन्छ। प्रत्यक्षदर्शीका अनुसार यो झण्डा केही मिनेटसम्म दूतावासमा रह्यो, त्यसपछि हटाइएको थियो। यो झण्डा इरानमा शाह वंशको शासनकालमा प्रयोग गरिन्थ्यो। प्रदर्शनका क्रममा डेमोक्रेसी फर इरान र फ्री इरान जस्ता नारा लागेका थिए। लन्डन प्रहरीले झण्डा हटाउने घटनापछि सुरक्षा बढाइएको जनाएको छ। प्रहरीले यस मामिलामा 3 जनालाई पक्राउ गरेको छ भने अर्का एक संदिग्धको खोजी भइरहेको छ। युवराज रेजा पहलवीद्वारा फेरि सडकमा उत्रिन अपिल। इरानका निर्वासित युवराज रेजा पहलवीले देशभर जारी प्रदर्शनका बीच भिडियो सन्देश जारी गर्दै मानिसहरूलाई सडकमा डटिरहन अपिल गरेका छन्। पहलवीले आइतबार साँझ 6 बजे फेरि सडकमा उत्रिन भनेका छन्। उनले मानिसहरूलाई साथीभाइ र परिवारसँग समूहमा मुख्य सडकहरूमा निस्कन र भिडबाट अलग नहुन आग्रह गरेका छन्। उनले लगातार तेस्रो रातको प्रदर्शनले सर्वोच्च नेता खामेनीको दमनकारी संयन्त्र कमजोर भएको दावी गरेका छन्। पहलवीले आफूले प्राप्त गरेको रिपोर्टहरू अनुसार इरानको सरकारले प्रदर्शनकारीहरूसँग लड्न पर्याप्त सुरक्षा बल नपाइरहेको दावी गरेका छन्। उनका अनुसार धेरै सुरक्षाकर्मीहरूले आफ्नो कार्यस्थल छाडेका छन् र जनता विरुद्ध कारवाही गर्ने आदेश मान्न अस्वीकार गरेका छन्। देश फर्किने तयारीमा रेजा पहलवी। 65 वर्षीय रेजा पहलवी करिब 50 वर्षदेखि अमेरिकामा निर्वासनमा छन्। शनिबार उनले सामाजिक सञ्जालमा लेखेका छन्, म पनि आफ्नो देश फर्कने तयारी गर्दैछु ताकि हाम्रो राष्ट्रिय क्रान्तिको विजयको समयमा म तपाईँहरू सबैको साथमा इरानका महान जनताको बीचमा उभिन सकौँ। मलाई पूर्ण विश्वास छ त्यो दिन अब धेरै नजिक छ। इरानमा सन् 1979 को इस्लामिक क्रान्तिपछि आयतुल्लाह रुहोल्लाह खामेनी सत्तामा आएका थिए। उनीपछि आयतुल्लाह अली खामेनी 1989 देखि हालसम्म 37 वर्षदेखि सत्तामा छन्। इरान आज आर्थिक सङ्कट, चरम महँगी, अन्तर्राष्ट्रिय प्रतिबन्ध, बेरोजगारी र मुद्रा अवमूल्यन जस्ता गम्भीर चुनौतीहरूसँग जुधिरहेको छ।
47 वर्षपछि अब मानिसहरूले देशमा परिवर्तन चाहेका छन्। यसै कारण युवराज पहलवीलाई सत्ता सुम्पिने माग उठिरहेको छ। प्रदर्शनकारीहरू उनलाई एक धर्मनिरपेक्ष र लोकतान्त्रिक विकल्प मान्छन्। पहलवीको फिर्तीले इरानमा आर्थिक स्थिरता र व्यक्तिगत स्वतन्त्रता ल्याउने युवा पुस्ताको विश्वास छ। इरानमा महँगीले आम जनतामा आक्रोश। डिसेम्बर 2025मा इरानी मुद्रा रियाल खस्केर प्रति अमेरिकी डलर करिब 1.45 मिलियन पुगेको छ, जुन अहिलेसम्मकै न्यून स्तर हो। यहाँ महँगी चरम सीमामा पुगेको छ। खाद्य वस्तुको मूल्य 72% र औषधिको मूल्य 50%सम्म बढेको छ। यसका साथै सरकारले 2026को बजेटमा 62% कर बढाउने प्रस्ताव गरेपछि आम मानिसमा भारी आक्रोश पैदा भएको छ। इरानको अर्थतन्त्र तेल निर्यातमा निर्भर। सन् 2024मा इरानको कुल निर्यात करिब 22.18 बिलियन डलर थियो, जसमा तेल र पेट्रोकेमिकल्सको ठूलो हिस्सा थियो। इरानले आफ्नो 90% तेल चीनलाई निर्यात गर्छ। सन् 2025मा जिडिपी वृद्धि दर केवल 0.3% रहने अनुमान गरिएको छ। प्रतिबन्ध नहटेसम्म वा आणविक सम्झौता पुनर्स्थापना नभएसम्म इरानको अर्थतन्त्र र रियालको मूल्य स्थिर हुन कठिन देखिन्छ। एकातिर ढल्दो अर्थतन्त्र र अर्कोतिर बाह्य सैन्य हमलाको दबाव। इरान अहिले इतिहासकै कठिन मोडमा उभिएको छ। के 47 वर्ष पुरानो इस्लामिक शासन अन्त्य होला वा इरान अर्को एउटा भयानक युद्धको भुमरीमा फस्ला? यसको फैसला भने आउने केही दिनले गर्ने निश्चित छ।